प्रतियोगिता छ। यो तीज गीत प्रतियोगिताले धेरै कुराको सन्देश दिएको छ। यहाँहरूले मैले भन्नुभन्दा पनि प्रत्येक वडाका महिला सञ्जालका जुन चाहिँ गीत प्रस्तुत भएको छ, त्यसले साह्रै मन छोएको छ। माछापुच्छ्रे गाउँपालिकामा भित्रका महिला दिदीबहिनीहरूको गतिविधि, यहाँहरूको विकास, यहाँहरूको सिप र यहाँहरूको चाहनालाई माछापुच्छ्रे गाउँपालिकाले छर्लङ्गै जनप्रतिनिधिहरूले बुझ्ने गरी यहाँहरूले प्रस्तुत गर्नुभएको छ। यसको लागि म धेरै धेरै गाउँपालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हरितालिका तिजको पनि शुभकामना दिन चाहन्छु। र यो तिज आउँदै गर्दा दिदीबहिनीको वेदना मात्रै होइन, तपाईँहरू सानै भएदेखि आफ्नो माइतमा बेहोरेका विभिन्न बाधा अडचन, तपाईँहरूले बेहोरेका धेरै कुराहरू र पराई घरमा गएपछि पराईलाई पनि आफ्नो बनाएर त्यो घरलाई स्वर्ग कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ। र यहाँहरूको आवश्यकता चाहना अनुसार माछापुच्छ्रे गाउँपालिकाले वर्षको एकपटक हरितालिका तिजको अवसरमा यहाँहरूले धेरै कुराहरू बुझ्ने यो कार्यक्रमको माध्यमबाट चाहिँ प्रयास गरेको छ। र यहाँहरूले दिएका गीतहरूको सन्देश पनि हामीले टिप्पणी गरेका छौँ र आगामी कार्यक्रमहरूमा हामीले माछापुच्छ्रे गाउँपालिका जनप्रतिनिधिले गर्ने कुराहरू, सुधार्ने कुरा अवश्य पनि सुधार्नेछौँ भन्दै यो तिजले यहाँहरूले विकृति हटाएर राम्रो हाम्रो परम्परालाई, तिजलाई प्रत्येक नारीहरूको घर आँगनमा आओस् कि न कि पार्टी प्यालेस, अरू चाहिँ छाडा कुराहरूलाई बाहिर राखेर यो तिजलाई वास्तविकतातिर जाओस्, हाम्रो परम्परा वास्तविकता जाओस्। तपाईँको जुन घाँटीबाट निस्किने स्वर हो, त्यो चाहिँ दिदीबहिनीको सुन्न पाइयोस्। यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।